संसदभित्र चाहिँ कुकुर जस्तो भुक्ने अनि बाहिर जनताले चाहिँ उनले बोलेका ठाउँमा विरोध गर्न नहुने, संसदमा विरोध गर्छन्। हामी त के चाहन्छौँ भने भ्रष्टाचारीलाई मृत्युदण्ड, फलानु चाहिँ मेरो दाई परेछ अस्ति माला लगाइदिएको भनेर भन्न थाल्यो भने सकिएन। त्यो भएको हुनाले एकदम प्रश्न निर्ममतापूर्वक अगाडि बढ्नुपर्छ। म निर्मम छु, म निरङ्कुश।
भने यो आन्दोलनको
फेरि भोलि फलानु दाई भन्दै नहिँड्नु होला, तपाईँहरूको देखिएको छ चरित्र बेला बेला, होइन? आज यसो भन्ने पुरा भ्रष्टाचारको विरोध गर्ने, भोलिपल्ट आएर माफ पाउँ दाई भन्दै गरे पनि हामीले देखेका छौँ। स्वागत नेपाल लुकाएर कुरा गर्ने मान्छे हो। त्यो
र हामीलाई मात्रै, उहाँहरूलाई मात्रै।
संसदभित्र तपाईँहरूले मात्रै लुटेर खाने हो, तपाईँहरू पनि त दुधले नुहाउनु भएको छैन नि, अनि मैले मात्रै दुधले नुहाउनु पर्ने हो? जहिले तपाईँहरूले खाँदा हुने, हामीले खाँदा चाहिँ नहुने भनेर भन्ने अभिव्यक्ति स्वतन्त्रता मात्रै रहेछ भन्ने बुझेका रहेछन् यिनले। त्यसो भएको हुनाले लोकतन्त्र भनेको त्यही भन्नलाई मात्रै संसदभित्र मात्रै देखिएको छ। संसद भनेको फेरि यस्तो ठाउँ हो, अङ्ग्रेजी साहित्यमा संसदलाई पार्लियामेन्ट भनिन्छ र अङ्ग्रेजी साहित्यमै पार्लियामेन्ट भनेको चाहिँ रातलाई दिन, दिनलाई रात देख्ने लाटो कोसेराहरूको समूहलाई भनिन्छ। चराको बथान, हात्तीको हुल भन्छ नि, त्यस्तै लाटो कोसेराहरूको समूहलाई पार्लियामेन्ट भन्छ इङ्ग्लिसमा। तिनका लागि अब देख्दा कस्तो देख्छन्, बोल्दा कस्तो बोल्छन्, नागरिक अहिले यति बेला प्रष्ट छन्। अहिले त मेयर हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँलाई राजनीतिक दलको तर्फबाट चुनाव नजितेको भएको हुनाले विभिन्न दलका वडाध्यक्षहरूबाट सहयोग पनि भएकै छ नि त काममा, त्यतिको सहयोग भएकै हो राम्रो काम गर्दाखेरि। तर दल भन्ने बित्तिकै, दलमा आउने बित्तिकै भोलि अहिले ती पार्टीका वडाध्यक्षले पनि सहयोग नगर्लान्, कामै गर्न पनि अझै पनि केही समय त बाँकी छ। त्यसैले तपाईँहरूलाई कानुनी रूपमा अप्ठ्यारो छ, यो पनि हामीले बुझेका छौँ। त्यो तपाईँहरूलाई अप्ठ्यारो भइरहेको बेलामा हामी बाहिर मृत्युदण्डको पक्षमा, भ्रष्टाचारका विरुद्धमा जुन आवाज उठाएर काम गरिरहेका छौँ, तपाईँहरूलाई प्राप्त भएको लोकप्रियताका कारणले त्यसलाई भाँजो नहालिदिनु होला। पछि नेतृत्व तपाईँहरू गर्नुहोला त्यो बेला। तर आन्दोलनको उभार आएको छ, अघि बढेको छ, यसलाई सबैले साथ समर्थन सहयोग शुभकामनाका साथ अगाडि बढौँ। र यो विधेयक यदि संसदबाट पास भएछ भने त्यति बेला ज्यानको बाजी लगाएर अघि पुण्य प्रसाईज्यूले भन्नुभयो जस्तो सिंहदरबार कब्जा गर्नका लागि अगाडि बढौँ। हामी कार्यक्रम घोषणा गर्छौँ, जरुरी छ। यो कानुन पास भयो भने नेपाल सधैँभरि भ्रष्टहरूका कारणले जनताले आत्महत्या गरिरहनु पर्ने दिन रहि नै रहनेछ, यो बढ्नेछ यदि त्यस्तो भयो भने।
स्वागत दाइ, सर्वप्रथम त धेरै धेरै धन्यवाद। तपाईँ सबै पार्टीका जो भ्रष्टाचारहरू छन् उहाँहरूको खुलेरै विरोध गर्नुहुन्छ, हिजो पनि सडकबाट होस् जहाँबाट पनि गर्नुहुन्छ। यति बेला भ्रष्टाचारकै विरुद्धमा डाक्टर निकोलस लगायतका स्वतन्त्र युवाहरूले केही दिनदेखि अनवरत रूपमा चाहिँ आन्दोलन गरिरहेका छन्। त्यसमा हामीले यहाँलाई देखेनौँ त्यो भिडमा। तपाईँको समन्वय अथवा सहकार्य, सल्लाह सुझाव आन्तरिक रूपमा भइराखेको छ या छैन?
होइन, भइरहेछ, सबै साथीहरूसँग भइरहेछ। हामीले उहाँहरूलाई के भनेका छौँ भने यी केही एजेन्डाहरू पहिला कन्फर्म गरौँ, एजेन्डाहरू कन्फर्म गरौँ। तर तपाईँहरू फेरि भोलि फलानु दाई भन्दै नहिँड्नु होला, तपाईँहरूको देखिएको छ चरित्र बेला बेला, होइन? आज यसो भन्ने पुरा भ्रष्टाचारको विरोध गर्ने, भोलिपल्ट आएर माफ पाउँ दाई भन्दै गरे पनि हामीले देखेका छौँ। स्वागत नेपाल लुकाएर कुरा गर्ने मान्छे होइन, त्यसैले यस्तो केटाकेटी पाराले चल्दैन। र विनम्रतापूर्वक हामीले भनेका छौँ एजेन्डा पहिला क्लियर हुनु पर्यो।
भने
हामी त के चाहन्छौँ भने भ्रष्टाचारीलाई मृत्युदण्ड, फलानु चाहिँ मेरो दाई परेछ अस्ति माला लगाइदिएको भनेर भन्न थाल्यो भने सकिएन। त्यो भएको हुनाले एकदम प्रश्न निर्ममतापूर्वक अगाडि बढ्नुपर्छ। म निर्मम छु, म निरङ्कुश छु।
यो आन्दोलनको रोडम्याप छैन
रोडम्याप छ, भ्रष्टाचारीलाई मृत्युदण्ड
नै जो अहिले आन्दोलन अगाडि गरेको।
जस्तो केही दिन अगाडि मात्र
होइन, अहिलेको छ। साथीहरूले त्यो बोल्न भन्न सकिरहनु भएको छैन र छलफल हुँदैछ, त्यो छलफल एकदम सकारात्मक छ। उहाँहरूले भन्नुभएको छ दाइ अस्ति त्यो चाहिँ होइन हामीले जे जे भन्यौँ गऱ्यौँ त्यसमा अरू केही कारणहरू थिए, हामी मृत्युदण्डकै पक्षमा लाग्ने गरिकन गर्छौँ। अब एउटा पेपर वर्क गरेर एजेन्डाहरू चाहिँ क्लियर गरेर अनि जाउँ भन्नुभएको छ। खालि भोलि पनि पारदर्शिताका लागि बोल्ने मान्छेले आज चाहिँ आन्दोलन गर्नुपर्छ भनेर लुकाएर कुरा गऱ्यो भने त्यस्तो मान्छे भोलि मेरै विश्वास गर्नुहुन्छ र गर्नुहुन्न नि, प्रष्ट भन्नुपर्छ।
अब यो भन्दै गर्दा हिजो अस्ति एउटा कार्यक्रममा पूर्व प्रधानमन्त्री र अहिले बहालवाला प्रधानमन्त्री सम्मिलित भएको कार्यक्रममा केही युवाहरूले नाराबाजी गरे।
ती नाराबाजी गर्ने मध्येका दुईजना युवाहरूलाई अहिले सरकारले थुनेको छ भन्ने समाचार बाहिरिएको छ। यसमा चाहिँ तपाईँहरूको धारणा के छ, स्पष्ट भन्नुपर्दा?
उहाँहरूको परिवारको सदस्यसँग हामी सम्पर्क गर्न खोज्दैछौँ। सम्पर्कमा आउने बित्तिकै हामी बन्दी प्रत्यक्षीकरणको रिटमा जान्छौँ। संसदभित्र चाहिँ कुकुर जस्तो भुक्ने अनि बाहिर जनताले चाहिँ उनले बोलेका ठाउँमा विरोध गर्न नहुने, संसदमा विरोध गर्छन् त। अनि
लोकतन्त्र भनेको यही हो, बोल्न विरोधै गर्न नपाउने, बोल्यो भने चाहिँ थुनिहाल्ने, अथवा यो के भइरहेको छ? हामीले लोकतन्त्र ल्यायौँ भनेर उहाँहरूकै मुखबाट हामीले पटक पटक सुनिएको हो। तपाईँहरू पनि अब यो भ्रष्टाचार विरुद्ध यसरी बोलिराख्दाखेरि चाहिँ अहिलेको लोकतन्त्र कस्तो लोकतन्त्र हो, के भइरहेछ नेपालमा?
हिजोसम्म हाम्री आमा चाहिँ बोल्न पाउनुहुन्न थियो, घुम्टो ओढेर मुन्टो लुकाई लुकाई एउटा अँध्यारो कोठामा आफ्नो पीडा वेदना घुक्क घुक्क गर्दै आँसुसँग बगाउनुहुन्थ्यो। अभिव्यक्ति स्वतन्त्रता थिएन। आज अभिव्यक्ति स्वतन्त्रता छ र हामीले सडकमा आएर छाती पिटी पिटी डाँको छोडेर रुन पाएका छौँ। यो अभिव्यक्ति स्वतन्त्रता यति मात्रै हो। त्यसैले यिनले चाहिँ के बुझे भने अभिव्यक्ति स्वतन्त्रता भनेको त्यो
र हामीलाई मात्रै, उहाँहरूलाई मात्रै।
संसदभित्र तपाईहरूले मात्रै लुटेर खाने हो, तपाईँहरू पनि त दुधले नुहाउनु भएको छैन नि, अनि मैले मात्रै दुधले नुहाउनु पर्ने हो, जहिले तपाईँहरूले खाँदा हुने हामीले खाँदा चाहिँ नहुने भनेर भन्ने अभिव्यक्ति स्वतन्त्रता मात्रै रहेछ भन्ने बुझेका रहेछन् यिनले। त्यसो भएको हुनाले लोकतन्त्र भनेको त्यही भन्नलाई मात्रै संसदभित्र मात्रै देखिएको छ। संसद भनेको फेरि यस्तो ठाउँ हो, अङ्ग्रेजी साहित्यमा संसदलाई पार्लियामेन्ट भनिन्छ र अङ्ग्रेजी साहित्यमै पार्लियामेन्ट भनेको चाहिँ रातलाई दिन, दिनलाई रात देख्ने लाटो कोसेराहरूको समूहलाई भनिन्छ। चराको बथान, हात्तीको हुल भन्छ नि, त्यस्तै लाटो कोसेराहरूको समूहलाई पार्लियामेन्ट भन्छ इङ्ग्लिसमा। तिनका लागि अब देख्दा कस्तो देख्छन्, बोल्दा कस्तो बोल्छन्, नागरिक अहिले यति बेला प्रष्ट छन्।
आज त आर्जु देउबाको विरुद्धमा स्ट्याटस लेख्दा पनि थुनिए रे दुई युवा भन्ने पनि कुरा आयो।
यसैले
यो खास स्ट्याटस लेख्न नपाउने, बोल्न नपाउने यो नियम ल्याएको हो अहिलेको सरकारले।
होइन, यो अहिले यहाँले भन्नुभएको यदि सही हो भने स्ट्याटस लेख्दै हिँड्ने मन्त्री परिषदकै सदस्य छन् विद्या भट्टराई, होइन, पोखराकी सांसद। उहाँले मन्त्री परिषदभित्र बसेर छलफल गर्नुपर्ने स्ट्याटस लेखेर अर्को मन्त्रीको विरोध गरिरहनु भएको छ। अभिव्यक्ति स्वतन्त्रता विरुद्धको प्रहार निरङ्कुशहरूको र आफ्नो अन्तिम दिन गन्न थालेका शासकहरूको हुन्छ। अहिले त्यही भएको छ।
जस्तो गुप्तचर प्रतिवेदनले के भनेको छ भने तपाईँहरू जस्ता केही अभियन्ता भनाउँदाहरूले चाहिँ देशमा आतङ्क फैलाइरहनु भएको छ भन्ने खालको गुप्तचर प्रतिवेदन आयो अरे। यो के हो खास? तपाईँले आतङ्क फैलाउन लाग्नु भयो?
चोरहरू चोरका विरुद्ध अनुसन्धान हुन थालेपछि आतङ्कित हुन्छन्। भ्रष्टहरू विरुद्ध मृत्युदण्डको मागसहितको आन्दोलन बढ्न थालेपछि आतङ्कित हुन्छन्। हो, हामी आतङ्कवादी हौँ, भ्रष्ट विरुद्धको आतङ्कवादी हौँ। हामी आतङ्क सिर्जना गर्छौँ, भ्रष्टाचार विरुद्धको आतङ्क सिर्जना गर्छौँ। हामी व्यथिति विरुद्धको आतङ्क सिर्जना गर्छौँ, हामी संसदीय व्यवस्था विरुद्धको आतङ्क सिर्जना गर्छौँ, हामी मृत्युदण्डको पक्षमा आतङ्क सिर्जना गर्छौँ, हामी न्याय र कानुनको पक्षमा अन्यायीहरूका विरुद्ध आतङ्क सिर्जना गर्छौँ। हामी न्यायको पक्षमा आतङ्क सिर्जना गर्छौँ, अन्यायका विरुद्ध गर्छौँ। त्यसो भएको हुनाले भ्रष्टहरू आतङ्कित हुने बेला आइसकेको छ। उहाँहरूले अभिव्यक्ति दिनुभएको छ, त्यो सही अभिव्यक्ति दिनुभएको छ, त्यो सही हो।